उठी भनौँ बानी, कम्मर दुख्ने बानी, गैला भन्दा सानी, मै छोरी सुन्दरी।
सँगै हुन नपाएको त्यो बेलाको मोमेन्ट्सहरू चाहिँ मैले मिस गरेँ। Baba is singer, you don't know that?
I don't know that. I love you.
धड्कन बिना मुटु चलाउने मैले कसरी।
एउटा सन्तानलाई त दुवैको माया बराबर पनि चाहिन्छ होइन। त्यो कुराले गर्दा चाहिँ तपाईँको मनमा चाहिँ कतिको तितोपन बसिरहन्छ, किनभने यो कुरा भने
लाइफको ग्राफ अब कहिलेकाहीँ सोचे अनुरूप बढ्दैन। अब हरेक मान्छेको जीवनमा अब भनौँ न राम्रो नराम्रो दिनहरू, मिलन बिछोड, यो सबै चिजहरू आउँछ नै होइन। के ठुलो भए घरमा आउँदा गाउँदैन होइन, म अरू अरू काम गर्छ खेलेर बस्छ, उसलाई के थाहा यसले मेरो सो हेरेको छैन होला अहिलेसम्म होइन।
उहाँको।
Sabasta Entertainment.
नमस्ते, सबस्ता एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा। र यति बेला सबस्ता एन्टरटेनमेन्टमा चाहिँ हामीले यस्तो जोडीलाई लिएर आएका छौँ कि हुन्छ नि, न हाइट मिल्छ न उमेर मिल्छ, तर सायद काम चाहिँ एउटै मिलिरहेको छ। यति बेला चाहिँ मायाको घर गीत सार्वजनिक भइसकेको छ। यदि तपाईँले गीत हेरिसक्नु भएको छैन भने चाहिँ रामकृष्ण ढकाल युट्युब च्यानलमा गएर चाहिँ तपाईँले गीत पनि हेर्न सक्नुहुन्छ। र हाम्रोमा चाहिँ यो गीतबाट चाहिँ हुन्छ नि, जसले चाहिँ फिल्म क्षेत्रमा या फिर गायन क्षेत्रमा या फिर मोडलिङ क्षेत्रमै भनौँ होइन, अभिनय क्षेत्रमा विशेष गरी डेब्यू गर्नुभएको छ आर्या वाणीजी हुनुहुन्छ। She is 5 years old र एकदम धेरै क्युट हुनुहुन्छ। र त्यसै गरी हामीले सबैले चिनिँदै आएको, मन पराउँदै आएको हामीसँग हाम्रो लेजेन्ड सिङ्गर त अवश्य पनि हुन्छ, रामकृष्ण ढकाल सर हुनुहुन्छ। फर्स्ट अफ अल त दुवैजनालाई स्वागत छ।
Thank you
Welcome Arya.
Thank you.
Okay, so ठुलोबाबासँग काम गर्दा कस्तो लाग्यो त गीतमा? मजा आयो? आयो? कति मजा आयो? धेरै मजा आयो। ओके, सो तपाईँलाई कतिको मजा आयो?
एकदमै। किनभने अब आर्या मेरो, ऊ पनि मेरो छोरी हो, मेरो भाइको छोरी हो। सो मलाई भिडियो गरेको जस्तै लागेन, किन हामी सँगसँगै हुन्थ्यौँ। अनि अब स्वीकृतिले भिडियो बनाएको उसको मम, अनि अलिकति फेरि अब मुडी पनि छ एकदमै यो, अनि त्यसले गर्दाखेरि अलिक त्यसले गर्दा उसको मुड त्यो गर्नलाई चाहिँ हामीले बेला बेलामा अलिक पर्खिनु पनि परेको थियो भिडियोमा।
बच्चाहरूको मुडको त
अनि तर राम्रो काम गर्यो।
उहाँ चाहिँ धेरै टाइम विदेश बस्नु भएको भएर सायद नेपालीमा थोरै समस्या हुन्छ, तर नेपाली राम्रोसँग बुझ्नु हुँदो रहेछ है। तपाईँको नाम के हो?
आर्य, मेरो नाम आर्य हो।
आर्या हो। तपाईँ कति वर्षको हुनुभयो?
5।
5 वर्षको हुनुभयो। तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
प्रिटो।
प्री-टूमा पढ्नुहुन्छ। तपाईँ अमेरिका गएपछि नेपाललाई मिस गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्ल्स।
गर्नुहुन्छ। ओके, सो आज नि ठुलोबाबाको जुन गीत रिलिज भएको छ नि, हामीले आज हलमा हेऱ्यौँ नि है, त्यो गीत तपाईँलाई गाउन आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। ओके, कुन चाहिँ नेपाली गीत गाउन आउँछ त हजुरलाई?
च्याङ्बा हो च्याङ्बा।
कुन चाहिँ एउटा नेपाली गीत आउँछ?
मै छोरी सुन्दरी,
ल अलिकति सुनिदिउँ न त है त।
मै छोरी सुन्दरी, कसरी बरौँ पानी, बसी बसी बानी, गैला भन्दा सानी, उठी उठी भनौँ बानी, कम्मर दुख्ने बानी, गैला भन्दा सानी, मै छोरी सुन्दरी।
Wow, beautiful.
Nice, thank you. ठुलोबाबाको कति माया लाग्छ हजुरलाई?
धेरै।
धेरै।
ओले
एकचोटि गालामा किसी गरिदिएको हेरौँ न त।
ओले,
अँ, कति क्युट। ओके, ठुलोबाबालाई I love you भनिदिनुहुन्छ त एकचोटि?
thank you मेरो छोरी।
I love you.
I love you 2, I love you 3, I love you 4, I love you 5.
Okay, so जसरी हामीले उहाँसँग त हेर्न हामी बसेर कुरा गर्ने हो।
त्यही भने यहाँ हाइट पनि मिल्ने है।
ओके, सो जसरी हामीले हेरिरहेको छौँ नि त उहाँसँगको बोन्डिङ तपाईँको अझ विशेष गरी गीत यदि तपाईँले हेर्नु भएको छ कि छैन होइन, उहाँको हुन्छ नि एउटा त्यो बुबावाला जुन छवि हुन्छ नि त्यो हामीले अझ प्रष्ट, किनभने हामीले सायद सोसियल मिडियाहरूमा पनि त्यति धेरै देख्न पाएका थिएनौँ होला, सायद गीतबाट पनि प्रष्ट हुन्छ होइन। तर तपाईँ विशेष गरी चाहिँ असल जीवनमा चाहिँ कस्तो खालको पिता हुनुहुन्छ त्यो अलिकति जानौँ।
अब मेरो सन्तान, अब आफ्नो सन्तान भनेको एउटा छोरी नै हो, रानी। अनि उसलाई देख्दाखेरि आर्यालाई मैले त्यही बेलाको जुन एजमा चाहिँ रानी थियो त्यो सम्झिन्छु। मसँग सँगै गीत गाउँथ्यो होइन, सँगै कन्सर्टहरूमा हिँड्थ्यो, गाउन राम्रो ट्यालेन्ट थियो उसँग। पछि पढ्दै गर्दाखेरि अलि उसको चाहिँ छुट्यो, अनि तर अब एकदमै मिस गर्छु त्यसलाई। त्यो चिज यो भिडियोमा देखिन्छ। अनि उसँग काम गर्दाखेरि यति धेरै नेपाली बोलेको फर्स्ट टाइम सुनेको अरे मैले। हामी इङ्ग्लिसमै कन्भर्सेसन गरेर चाहिँ सुट गर्नुभयो, त्यति बुझ्दैन थियो।
गीतै गाएको पनि होला।
फेरि उनी बच्चाहरू के हुन्छ भने उनीहरूलाई जसले अब नेपाली बोल्दैन, इङ्ग्लिस बोल्दा पनि हुन्छ भन्ने हुन्छ भने उनीहरूले त्यहीमै कम्फोर्टेबल हुन्छ। अनि तर केही सिप लाएन, नेपाली बोल्नै पर्छ भने मात्रै बोल्छ। अनि त्यसले गर्दाखेरि अब एउटा भनौँ न हामी आफ्नै एउटा फ्यामिली रिलेसन भएको हुनाले पनि काम गर्न अलिकति सहज भयो। अनि अब एउटा चाहिँ भनौँ न एउटा यो भिडियो ऊ भन्दा पनि एउटा मैले चाहिँ आफ्नै एउटा छोरीसँग चाहिँ एउटा समय बिताएको होइन, एउटा मिठो पलहरू बिताएको। अनि यो भिडियो हेर्दाखेरि उसँगको त्यो एउटा जुन म जुन बेलामा सँगै हुन नपाएको त्यो बेलाको मोमेन्ट्सहरू चाहिँ मैले मिस गरेँ।
अब त सायद छोरी पनि नेपाल आउनु भएको छ भन्ने पनि हामीले सुन्नमा आएको थियौँ, बिरामी भएको कारणले गर्दा चाहिँ हामीले प्रेस मिटमा
अलिकति भर्खर धेरै ऊ 3.5 वर्ष जस्तो पछि अहिले नेपाल आएको, त्यसले गर्दाखेरि अब यो बाहिरबाट आउने बित्तिकै अलिकति वेदर यताउता सबैले गर्दाखेरि अलिकति हेल्थ इस्यु भएर आउनु पाएन, नत्र मलाई आउन यहाँ उसलाई मैले एकदम इच्छा गरेको थिएँ ल्याउनलाई।
जस्तै अब सायद सुनिँदा अलिकति तितो लाग्न सक्छ होइन, तर तपाईँको मायाको घरमा थोरै अलिकति क्र्याक पनि आएको थियो नि त होइन, त्यो त सायद सबैजनालाई थाहा पनि छ होइन। तर जसरी गीतहरूमा पनि देख्न सक्छौँ नि त होइन, परिवार एउटा सन्तानलाई त दुवैको माया बराबर पनि चाहिन्छ होइन। त्यो कुराले गर्दा चाहिँ तपाईँको मनमा चाहिँ कतिको तितोपन बसिरहन्छ, किनभने यो कुरा भनेको त हुन्छ नि सन्तानलाई सायद दुवैजनालाई त्यो बराबर हामीले हुन्छ नि त्यो एउटा दिन सकेनौँ कि भन्ने त्यो एउटा तितोपन चाहिँ हुन्छ कि हुँदैन?
अब यस्तो छ, लाइफको ग्राफ अब कहिलेकाहीँ सोचे अनुरूप बढ्दैन। अब हरेक मान्छेको जीवनमा अब भनौँ न राम्रो नराम्रो दिनहरू, मिलन बिछोड, यो सबै चिजहरू आउँछ नै होइन। अब मेरो केसमा जस्तो छोरीलाई टेक केयर गर्ने कुरामा, उसको कुरामा चाहिँ पक्कै पनि आमा बुवा अब को एउटा बराबर भूमिका हुन्छ त्यसमा होइन। त्यो दुवै चिज अलिकति पनि ब्यालेन्समा रहेन भने बच्चाहरूलाई त्यसको असर पर्छ, उनीहरूको एउटा ग्रोथमा, उनीहरूको हुर्काइमा असर पर्छ। तर मेरो केसमा जस्तो भए पनि जस मैले आफ्नो छोरीलाई चाहिँ मैले गर्ने एउटा आफूले मेरो भनौँ न म एउटा बुवा ड्याडको उसले गर्नुपर्ने मेरो कर्तव्यहरू चाहिँ मैले पुरा गरेको छु। चाहे त्यो चाहिँ उसको चाहिँ उसँगको सामीप्यका कुरा होस् होइन, चाहे उसलाई गर्ने मैले रेस्पोन्सिबिलिटीका कुराहरू होस्, त्यसमा चाहिँ मैले कुनै पनि हिसाबमा मैले कम गरेको जस्तो लाग्दैन। अनि सकेसम्म राम्रै शिक्षा दिएर एउटा भनौँ न उसलाई एउटा राम्रो जिम्मेवारीमा पुर्याउने, एउटा राम्रो असल मान्छे बनाउने भनौँ न होइन, मा चाहिँ एउटा उनै छ। तर अब त्यही हो, सधैँसँगै नहुँदाखेरि मिस गर्छु। तर अब त्यही भएर पनि म अब अहिले युएस आउने जाने मेरो अलिक बढी भइरहेको कारण पनि त्यही नै हो, छोरी उता छ अनि पढिरहेछ, त्यसले गर्दाखेरि आउने जाने क्रम अलिक बढी छ।
हुन त एउटा पिताको जिम्मेवारी अलिक ठुलै पनि हुन्छ होइन, किनभने एउटा घर चलाउनको लागि पिताको ठुलो भूमिका पनि हुन्छ होइन, र छोरीको लागि एउटा हुन्छ नि एकदमै स्ट्रङ सपोर्ट भनौँ न त्यो बुबाकै हातमा हुन्छ नि। तपाईँको अब छोरीको नजरबाट हेर्दाखेरि चाहिँ तपाईँ हुन्छ नि त्यो स्ट्रङ फ्याक्टर भएर आउनु भएको छ कि छैन पिताको रूपमा चाहिँ?
अब होइन, मैले जे होस् मैले अघि पनि भनिहालेँ, मैले सके जति मेरो आफ्नो हैसियतले भ्याएसम्मको हरेक चिजहरू बच्चादेखि नै उसलाई अब के हो बच्चालाई चाहिने चिज, बच्चामा उनीहरूलाई मन परेको खानेकुरा, मन परेको लुगा, घुम्न जाने कुराहरू। म पहिला भनौँ नेपालमा सँगै हुँदाखेरि, सानो हुँदाखेरि अब जहाँ पनि जस्तो नजिक नजिक हुने ठाउँहरू, पोखरा भयो अथवा चाहिँ नि चितवन भयो, बुटवल भयो, यहाँको प्रोग्रामहरू हुँदाखेरि म आफै ड्राइभ गरेर फ्यामिली लिएरै जान्थेँ। अनि मसँगै गाउँथ्यो उसले, उसँग निकै ट्यालेन्ट पनि थियो सानैदेखि, मसँग मेरै स्केलमा पनि गीत गाउँथ्यो उसले। अनि अब त्यो चिजहरूमा मलाई लाग्छ उसले भनौँ न पढ्ने एउटा गुड स्कुल, नेपालमा पनि राम्रो स्कुलमा पढेको थियो, युलेन्स स्कुलमा होइन। अनि त्यसपछि अब यहाँ 8सम्म पढेर त्यसपछि हाई स्कुल पढ्न अमेरिका गएँ। अनि त्यहाँ पनि अब अभियसली अब राम्रो शिक्षाको लागि नै गएको हो। त्यो सबै चिजले एउटा भनौँ न उसलाई मैले सके जति आफूले गर्न सक्ने चिजमा चाहिँ कहिले पनि मैले आफ्नो भूमिकाबाट, आफ्नो दायित्वबाट कहिले पनि टाढा भएको छैन भनौँ।
चाहिँ गीत हेर्दाखेरि सायद धेरैजना दर्शकहरूले कहीँ न कहीँ तपाईँको जीवनसँग पनि मेल खाने हो कि भन्ने पनि एउटा सोच्न सक्नुहुन्छ। यो गीत आउँदाखेरि तपाईँलाई चाहिँ त्यो अनुभूति भएको थियो कि थिएन यो गीतको स्टोरी?
अब यो होइन, स्वीकृतिले स्टोरी बनाउँदाखेरि मैले अब यो त कता कता मेरो आफ्नो उसँग पनि मिल्न जाने खालको छ होइन। अनि के हुन्छ यसको फेरि एउटा यसको फिडब्याक के होला कसो होला भन्ने कुरा पनि गरेको थिएँ। तर यस्तो हुन्छ जस्तो अब मसँग मेल खाने भन्दा भन्दै अब यो धेरैको जीवनसँग मेल खान सक्छ होइन, खान्छ भनौँ। गीतहरू पनि त्यही नै हो। त्यसले गर्दाखेरि मान्छेले त्यो गीतलाई एउटा आफ्नो बनाउने कारण पनि त्यही हो। चाहे फिल्म होस् चाहे गीतहरू होस्, त्यसले जहिले पनि एउटा मान्छेको जीवनमा त्यसको चाहिँ एउटा घटनाक्रम मिलिरहेको हुन्छ। र यो गीत आफैसँग अलिकति कति मेरा गीतहरू मेरो आफ्नै गीत जीवनसँग पनि त मेल खान्छन् होइन, खाइरहेछन् भनौँ। अनि त्यो चिजले गर्दाखेरि अझै एउटा अलिकति अलिक विशेष भयो भनौँ यो गीत मेरो लागि।
नानुलाई अनि ठुलो बाबाको प्रोफेसन के हो थाहा छ? थाहा छैन? उहाँले के काम गर्नुहुन्छ? What's his job? के गर्नुहुन्छ उहाँले?
I think you know Thulba is singer.
Okay, he's a singer.
Your Thulbaba is singer, you don't know that?
I don't know that.
Very honest.
Very honest. कसरी? How?
I don't know.
I don't know. Okay, उहाँको त्यही त के
के ठुलोबा घरमा आउँदा गाउँदैन होइन, म अरू अरू काम गर्छ खेलेर बस्छ अनि उसलाई के थाहा यसले मेरो सो हेरेको छैन होला अहिलेसम्म होइन,
लेजेन्ड होइन, मेरो ठुलो बाबा यत्रो लेजेन्डरी सिङ्गर भन्ने कुरा उसले बिचरा थाहै पाइरहेको छैन जस्तो छ, पछि थाहा पाउँछ।
पछि थाहा पाउँछ बिस्तारै।
यो इन्टरभ्यू हेरिसके पछाडि you will regret it someday. Okay, जस्तै अघि नै पनि तपाईँले भन्नुभयो नि होइन, गीतहरूको प्रसङ्ग आउँदाखेरि चाहिँ नारायण गोपालदेखि लिएर तपाईँहरूलाई हुन्छ नि गीतको अब यो सल्लाह सुझावहरूका कुराहरू पनि आउँछ भनेर, तपाईँले पनि कुनै व्यक्तिको सल्लाह सुझाव लिने भनेर होइन। अब अघि नै पनि मास इन्टरेक्सनमा पनि कुरा गर्दाखेरि तपाईँले भाइरल गीतहरूको कन्टेक्सलाई लिएर पनि कुरा गरिरहनु भएको थियो होइन। तपाईँ चाहिँ हुन्छ नि अब किनभने सायद हरेक एउटा कृति गर्ने उसलाई त अलिकति लोभ पनि हुन्छ नि त, सायद भ्युजको पनि हुन्छ नि, दर्शकको पनि। तपाईँलाई त्यो लोभ भयो कि भएन? सायद भाइरल कन्टेक्सतिरै अलिकति हुन्छ नि, लाइक त्यस्तै खालको गीतहरू चाहिँ सार्वजनिक गऱ्यो भने अझ बढी भ्युज आउने भने त्यो लोभ चाहिँ तपाईँलाई कहिले भयो?
सबभन्दा मलाई के भन्नु मन लाग्छ भने यो जुन भाइरल कन्टेन्टमा जुन हाम्रो कन्सेप्ट बसेको छ नि, भाइरल भनेको चाहिँ नराम्रो चिज भाइरल हुने भन्ने कन्सेप्ट बसेको छ नि, त्यो नै रङ हो क्या। भाइरल भनेको राम्रो चिज पनि त भाइरल हुनुपर्छ नि त, हुनपर्ने हो नि त। यहाँ चाहिँ कस्तो भएको छ भने भाइरल भनेको चाहिँ जे पाए त्यो चिज चाहिँ भाइरल हुन्छ, यो चिज किन भाइरल हुँदैन होइन? यो भाइरल भयो भने चाहिँ के हुन्छ भने एउटा त्यो म्युजिक इन्डस्ट्रीलाई पनि एउटा भनौँ न अर्कोतिरबाट पनि यो नराम्रो चिज सँगसँगै राम्रो चिज पनि आइरहेछ है भनेर त्यसले कभर गरिदिन्छ नि त। त्यसले गर्दाखेरि यस्तो चिज पनि भाइरल हुनुपर्छ जस्तो लाग्छ मलाई। र भाइरल भन्यो भने तपाईँले भाइरल खालको गीत गर्नुहुन्न भनेर भन्यो भने अब मैले के गर्ने? त्यसले गर्दाखेरि एउटा अब राम्रो चिज पनि भाइरल होस् भन्ने लाग्छ मलाई। अब त्यो चिज, त्यो कन्सेप्ट, त्यो हामीले अब यो बनाउने मिडियाले पनि त्यो चिजलाई चाहिँ अलिकति त्यसलाई चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
तर तपाईँ लगायत अरू जो व्यक्तिहरू हुनुहुन्छ होइन, जसले त्यो सङ्गीतलाई अहिलेसम्म पनि यथावत राखिरहनु भएको छ नि त, जुन चाहिँ मेन सङ्गीत भनेर हामीले सुन्दै आएका थियौँ नि त होइन, सायद त्यो कहीँ न कहीँ कतै न कतै हुन्छ नि अलिकति दुःख पनि त लाग्छ होला नि त तपाईँहरूलाई हुन्छ नि, किनभने सङ्गीत एउटा।
किन अफकोर्स, किनभने अब यत्रो मेहनत गरिन्छ होइन, अब त्यो गीत भ्युज बढी जाओस् राम्रो होस् भन्ने त कसलाई लाग्दैन र होइन। तर त्यो भन्दैमा एउटा आफ्नो अब भनौँ न मेरो नाम लिएपछि मान्छेले मबाट के खोज्छ भन्ने कुरा त त्यसबाट त म धेरै धेरै पर त जानु भएन नि त होइन। मेरो गीत सुन्दाखेरि त त्यो फ्लेभर मान्छेलाई आउनु पऱ्यो नि त। मैले चाहिँ अब भनौँ न अहिले भाइरल भइरहेको गीतहरू खालको गर्न थाल्यो भने त त्यो फेरि त्यो पनि त राम्रो हुँदैन। त्यसले गर्दाखेरि अब राम्रो चिज यसैबाट भाइरल हुँ भन्ने चाहिँ अभियसली लाग्छ।
ओके, सो अर्को एउटा कुरा पनि सुन्नमा आएको थियो होइन, तपाईँको पहिला हुन्छ नि जुन तपाईँको त्यो निलामी हुँदाखेरिको जुन सहकारी हुन्छ नि, अहिले आफै चाहिँ उहाँको साउ पनि भागिरहनु भएको छ भन्ने कुराहरू पनि आइरहेछ होइन, यो कुराबाट चाहिँ कतिको अवगत हुनुहुन्छ तपाईँ?
अब गत म छु, यहाँ चाहिँ कतिको हुनुहुन्छ?
म अलिकति थोरै मात्र अवगत छु त्यही भएर होइन।
उहाँ चाहिँ अहिले भित्र ठुलो घरमा हुनुहुन्छ।
ठुलो, ओके, ठुलो घरमै पुगिसक्नु भएको। ओके, सो के लाग्छ तपाईँलाई अब बल्ल चाहिँ हुन्छ नि न्याय पाएँ जस्तो लाग्छ? किनभने त्यो बेलामा त जीवन तपाईँको नामको अगाडि किनभने एउटा ठुलो धब्बा पनि लागेको थियो नि त होइन, अलिकति न्याय पाएँ भन्ने एउटा त लागिरहेको छ कि छैन तपाईँलाई?
हो हो अभियसली, किनभने एउटा सत्य त्यो ढिलो किन नहोस् तर सत्य कहिले पनि हार्दैन भन्ने कुरा होइन। र सत्य कहिले पनि हुँदैन भन्ने कुरा चाहिँ एउटा कर्म भन्ने कुरा पनि हुन्छ नि, त्यो ब्याक हुन्छ भनेर मान्छेले जस्तो कर्म गर्छ उसले त्यसको ऊ चाहिँ यही जीवनकालमा चाहिँ उसले चाहिँ नि त्यसको प्रतिफल पाउँछ अरे भन्ने एउटा जुन हाम्रो एउटा मान्यता छ, त्यसै अनुरूप अब उहाँहरूले पनि धेरैलाई दुःख दिनुभयो, धेरैलाई रुवाउनु भयो, धेरैको घरबार बिगार्नुभयो होला। अब आज आफै होइन त्यो अवस्थामा पुग्नु भएको छ। र मलाई केमा चाहिँ ऊ लाग्यो भने जस्तो मैले पहिला पहिला चाहिँ गर्दाखेरि मान्छे यो मान्छे खराब हो कि, यसले चाहिँ नि एउटा जेन्युनली यसले ऊ चाहिँ नतिरेको हो कि, यसले चाहिँ आफूले चाहिँ बदमासी गरेको हो कि भन्ने खालको जुन एउटा मेन्टालिटी थियो त्यो चाहिँ अहिले आएर जुन उहाँ चाहिँ अब भित्र जानु हो, जति उहरू आयो अब अरबौँ रुपियाँको चाहिँ नि उ गरेर मान्छेको अकाउन्टबाटै पैसा निकालेर यो चिज यस्तो चिजहरूले चाहिँ के देखायो भने ए होइन अब उहाँहरूलाई थाहा भयो नि त हामी रङ होइन रहेछौँ, हामीले गर्न खोज्दा खोज्दै कसको नियत के रहेछ भन्ने कुरा देखिँदाखेरि एउटा अलिकति आत्मसन्तुष्टि चाहिँ मिलेको छ, त्यही हो।
सायद केही वर्ष अगाडि हामीले युनियन हाउसमा सायद होइन, त्यो बेलामा प्रेस मिटमा तपाईँलाई यो सम्बन्धित धेरै प्रश्नहरू उब्जेका पनि थिए होइन। त्यो पछाडि कहीँ न कहीँ कतै न कतै रामकृष्ण ढकालको डाउनफल पनि भएको भन्ने तपाईँलाई चाहिँ लागेको थियो कि थिएन यो कारणले गर्दा?
होइन, त्यस्तो चाहिँ होइन। त्यो चाहिँ अब जस्तो त्यो न्युज आउँदाखेरि अब त्यो भयो मेरो आफ्नो अब भनौँ न पर्सनल रिलेसनको कुराहरू पनि आउँदाखेरि अब चाहिँ अब रामकृष्ण ढकाल चाहिँ सडकमै आयो, अब सबै सिद्धियो होइन, त्यो खालको कुराहरू पनि अब मिडियामा अब त्यही हो, अघि भनिहाल्यौँ नि हामीले राम्रो चिजभन्दा नराम्रो चिज चाहिँ न्युजको प्याटर्न पनि त्यसरी आउँछ नि। अनि त्यसले गर्दाखेरि त्यो चिजहरू आएको थियो। अनि अब यो अहिले आउँदाखेरि यो चिजले चाहिँ एउटा त्यसलाई चाहिँ काउन्टर गरेको मैले महसुस गर्छु। र मेरो कामबाट म कहिले पनि पछि हटेको छैन। अब तर त्यही हो, लाइक अब ब्याक टु ब्याक हिट दिइरहन त अब प्रयास गर्ने हो, राम्रो काम गर्ने हो, तर कुन हिट हुन्छ कुन हुँदैन त्यो त अब दर्शक श्रोताको हातमा छ, समयको हातमा छ।
सो जाँदा जाँदै आज जुन हामी गीतको बारेमा यति धेरै कुराहरू गरिरहेका छौँ होइन, छोरीको विषयलाई लिएर अझ उठान गरेको यो गीतमा होइन, थोरै एक लाइन हामी हुन्छ नि, अब हुन त सर्जकलाई, स्रष्टालाई, गायकलाई हुन्छ नि यसरी मासमा गाउन भनेर भन्न त अलिकति अप्ठ्यारो हुन्छ, तर थोरै लाइन चाहिँ हाम्रो दर्शकहरूको लागि।
मैले कसरी धड्कन बिना मुटु चलाउने, मैले कसरी तिमी बिना मन यो बुझाउने, यहाँ छन् धेरै जिउँदै जलाउने, मनमा आधी हुरी चलाउने, तिमी नै भन मैले कसरी तिमी बिना जीवन चलाउने।
Thank you so much रिक्वेस्टलाई स्वीकार गरिदिनु भयो। Thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि। र आर्यालाई पनि thank you so much. Okay, तपाईँले हुन्छ नि तपाईँलाई अहिले जसले भिडियोमा हेर्दै हुनुहुन्छ नि, do have any message for them?
Thank you, say thank you.
Thank you everyone.
Okay, thank you. ल लास्टमा thank you.
Thank you very much.